नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको क्लासिफिकेसन अफ लिभिङ बिङ्समा एल्गी एन्ड ब्रायोफाइट्स शीर्षक हेर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी क्लासिफिकेसन अफ लिभिङ बिङ्समा रहेको प्लान्टी र प्लान्टीलाई पनि डिभाइड गरिएको छ एल्गी, ब्रायोफाइटा र ट्र्याकियोफाइटा, यिनै कुराहरूको बारेमा हेर्नेछौँ। क्लासिफिकेसन अफ लिभिङ बिङ्समा क्लासिफिकेसन भनेको के हो त? क्लासिफिकेसन भन्नाले त्यस्तो प्रोसेस जसमा चाहिँ हामीले डिफ्रेन्ट अर्ग्यानिजम्सहरूलाई डिफ्रेन्ट ग्रुप्समा चाहिँ डिभाइड गर्छौँ, क्लासिफाई गर्छौँ। कसरी त भन्नाले on the basis of similarities र डिसिमिल्यारिटिजको बेसिसमा तिनीहरूलाई क्लासिफाई गर्छौँ र यस्तो प्रोसेसलाई क्लासिफिकेसन अफ अर्ग्यानिजम्स भनेर भन्छौँ। क्लासिफिकेसन अफ अर्ग्यानिजम्सले गर्दाखेरि अर्ग्यानिजम्स स्टडी जुन हुन्छ, त्यो चाहिँ एकदमै सजिलो हुन्छ। र ट्रेडिसनल मेथड अनुसार क्लासिफिकेसन अफ the organisms दुईटा किङडम, प्लान्ट र एनिमल किङडमले मा मात्रै डिभाइड गरिएको थियो भने मोडर्न जुन अहिलेको सिस्टम अनुसार चाहिँ आरएच विटेकरले फाइभ किङडम सिस्टम अफ क्लासिफिकेसनमा होल अर्ग्यानिजम्सलाई चाहिँ डिभाइड गरेका छन्। र five kingdom system of classification कसरी डिभाइड गरिएको छ भन्दाखेरि सेल स्ट्रक्चरको कम्प्लेक्सिटी, त्यस पछाडि बडी अर्गनाइजेसनको कम्प्लेक्सिटी, मोड अफ न्युट्रिसन कस्तो छ, त्यसै गरी लाइफ साइकल कस्तो छ र फाइलोजेनेटिक रिलेसन चाहिँ कस्तो छ त, त्यो अनुसार five kingdom system of classification गरिएको छ। र five kingdom system of classification अनुसार जुन किङडम्सहरू छ, यी हुन् मोनेरा, प्रोटिस्टा, प्लान्टी, फङ्गाई र एनिमेलिया। फाइभ किङडम सिस्टम अनुसार अर्ग्यानिजमलाई त्यसमा ट्रु न्युक्लियस छ कि छैन, न्युक्लियसको स्ट्रक्चर अनुसार त्यसलाई अर्ग्यानिजम्सहरूलाई प्रोक्यारियट्स र युक्यारियट्स भनेर डिभाइड गरिएको छ। सो जसमा चाहिँ न्युक्लियस, ट्रु न्युक्लियस छैन, न्युक्लियर मेम्ब्रेन छैन, त्यस्तोलाई प्रोक्यारियट्स भन्छ र जसमा ट्रु न्युक्लियस छ, न्युक्लियर मेम्ब्रेन राम्ररी बाउन्डेड छ भएदेखि त्यस्तोलाई युक्यारियट्स भन्छ। र प्रोक्यारियट्स पनि युनिसेलुलर, प्रोक्यारियट्समा युनिसेलुलर भनेको चाहिँ सिङ्गल सेल भएको प्रोक्यारियट्सहरूलाई चाहिँ किङडम सबै मोनेरामा राखिएको छ। त्यसै गरी युक्यारियट्समा पनि युनिसेलुलर पनि हुन्छ, मल्टिसेलुलर पनि हुन्छ। सो युनिसेलुलर युक्यारियट्सलाई किङडम प्रोटिस्टामा राखिएको छ। त्यसै गरी युक्यारियट्समा मल्टिसेलुलरमा पनि त्यसमा सेल वाल हुन्छ र अर्को सेल वाल हुँदैन। सेल वाल भएको अर्ग्यानिजम्सहरूलाई फेरि त्यसको मोड अफ न्युट्रिसन अनुसार भनेको मतलब फोटोसिन्थेसिस गर्छ कि गर्दैन, होइन? फोटोसिन्थेसिस गरेर फुड प्रडक्ट गर्छ भएदेखि चाहिँ, प्रड्युस गर्छ भएदेखि अटोट्रपिक मोड अफ न्युट्रिसन हुन्छ। अटोट्रपिक मोड अफ न्युट्रिसन भएका सबै अर्ग्यानिजम्सहरूलाई चाहिँ जुनमा सेल वाल छ, मल्टी सेलुलर छ र युक्यारियट्सहरू सबैलाई चाहिँ प्लान्टीमा राखिएको छ। त्यसै गरी हेटेरोट्रपिक मोड अफ न्युट्रिसन भएका, सेल वाल भएका जुन मल्टिसेलुलर युक्यारियट्सहरूलाई चाहिँ किङडम फङ्गाईमा राखिएको छ। त्यसै गरी मल्टिसेलुलर तर सेलवाल नभएका अर्ग्यानिजम्सहरूलाई एनिमेलियामा राखिएको छ। अब यसमा जस्तै मोनेराको इक्जाम्पल दिँदाखेरि ब्याक्टेरिया, प्रोटिस्टाको इक्जाम्पल दिँदाखेरि प्रोटोजन्सहरू, फङ्गाईको मसरुम, त्यसै गरी प्लान्टीको भनेको चाहिँ एनी प्लान्ट, एनी प्लान्टहरू, जस्तै यसमा जिम्नोस्पर्म प्लान्टहरू पनि हुनसक्छ, पाइन हुनसक्छ, रोज प्लान्टहरू हुनसक्छ। एनिमेलियामा चाहिँ एनी एनिमल्सहरू जस्तै फिसेसहरू, इन्भर्टिब्रेट्सहरूदेखि लिएर भर्टिब्रेट्ससम्मको एनिमल्सहरू, इन्भर्टिब्रेट्समा जस्तै सी कोरल्सहरूदेखि लिएर भर्टिब्रेट्समा म्यामल्सहरूमा मान्छेसम्मको एनिमेलियामा चाहिँ राखिएको। किङडम प्लान्टीमा भेराइटिज अफ the प्लान्ट्सहरू पर्दछन्, जसमा भास्कुलरदेखि नन भास्कुलर प्लान्ट्सहरूसम्म पर्छन् र माइक्रोस्कोपिकदेखि एकदम एल्गी जस्तो माइक्रोस्कोपिक प्लान्ट्सदेखि टलेस्ट ट्रिजहरूसम्म पनि पर्छ भएदेखि अहिलेसम्म चाहिँ भास्कुलर प्लान्ट्सहरू जस्तै टेरिडोफाइट्सहरू, एन्जियोस्पर्म्स र जिम्नोस्पर्म्सलाई चाहिँ भास्कुलर प्लान्ट्स भन्छौँ भएदेखि 3,91,000 स्पिसिस अफ the vascular प्लान्ट्सहरू चाहिँ पाइसकेको छ भएदेखि त्यो मध्ये पनि 3 लाख।
त्यो मध्ये 3,69,000 स्पिसिसहरू चाहिँ फ्लावरिङ प्लान्ट्सहरू चाहिँ पर्दछ। सो कस्तो प्लान्ट्सहरूलाई चाहिँ प्लान्टीमा राखेको हुन्छ त भन्ने कुराको बारेमा हेरौँ। मल्टिसेलुलर, युक्यारिटिक र इमोबाइल, त्यसै गरी क्लोरोफिल भएका प्लान्ट्सहरूलाई प्लान्टीमा राखेको हुन्छ। त्यसै गरी त्यस प्लान्टीमा सेल्सहरूमा प्लास्टिड्सहरू हुन्छन् भएदेखि सेल वाल चाहिँ सेलुलसले बनेको हुन्छ। त्यसै गरी जुन प्लान्ट्सहरूले फोटोसिन्थेसिसको मेथडबाट चाहिँ फुड प्रिपेयर गर्छ, त्यस्तो प्लान्ट्सलाई अटोट्रप्स भनेर भन्छौँ। प्रायः जसो ग्रिन प्लान्ट्सहरू चाहिँ अटोट्रप्स हुन्छ भएदेखि कुनै कुनै प्लान्ट्स चाहिँ हेटेरोट्रप्स पनि हुन्छ, जस्तै इन्सेक्टिभरस प्लान्ट्सहरू, पिचर प्लान्टहरू, प्यारासाइटिक प्लान्ट्सहरू जस्तै केस्कुलाहरू, यिनीहरू भनेको हेटेरोट्रपिक मोड अफ न्युट्रिसन हुन्छ। यिनीहरू पनि प्लान्टीमा राखिएका हुन्छन्। भास्कुलर बन्डल्सहरू या भास्कुलर टिस्युजहरू प्रेजेन्ट हुन्छन् प्लान्टी किङडममा राखेको प्लान्ट्समा, जाइलम एन्ड the phloem. यिनीहरूले गर्दाखेरि चाहिँ मिनरल्स, वाटरलाई through out the whole body चाहिँ कन्डक्ट गर्ने काम हुन्छ। प्लान्टीमा राखिएका प्लान्ट्सहरूले फुड स्टोर गर्छन् इन the form of, यिनीहरू फ्लावरिङ पनि हुन्छन् भने नन फ्लावरिङ प्लान्ट्सहरू पनि हुन्छन्। र रिप्रोडक्सन भनेको असेक्सुअली पनि हुन्छ भने सेक्सुअली पनि हुन्छ। एउटा मात्र प्यारेन्ट इन्भल्भ छ भएदेखि असेक्सुअल हुन्छ, असेक्सुअल मेथड भयो। स्पोर्सहरूबाट हुने जुन मेथडहरू छ, रिप्रोडक्सन मेथड असेक्सुअल रिप्रोडक्सन हो भएदेखि सेक्सुअली भनेको दुइटै ग्यामेट्सहरू फ्युजनबाट हुने जुन मेथड, रिप्रोडक्टिभ मेथड छ, त्यो भनेको चाहिँ असेक्सुअल मेथड हो। र यसमा प्लान्टीमा राखिएको इक्जाम्पल्सहरू भनेका चाहिँ धेरै नै छन्, जस्तै स्पाइरोगाइरा, मेज एसेट्रा। यिनीहरू सबै केमा राखिएका हुन्छन् त? प्लान्टीमा राखिएका हुन्छन्। डिभिजन वानमा एल्गी रहेको छ। एल्गीको इक्जाम्पलमा, डिभिजन वानमा एल्गीको इक्जाम्पलमा हाम्रो स्पाइरोगाइरा रहेको छ। यसको पिक्चर यस किसिमको रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ भल्भक्स, इक्जाम्पलमा अर्को भल्भक्स, त्यस पछाडि फ्युकस। सो यिनीहरू रहेका छन्। सो फिचर्सहरू चाहिँ के के हुन्छ त एल्गीको फिचर्सहरूमा? अब एल्गी भनेको चाहिँ सबैभन्दा लोवर प्लान्ट्समा राखिएको हुन्छ। लोवर प्लान्ट्स एल्गीमा राखिएको हुन्छ भनेको सबै थ्यालोइड प्लान्ट्सहरू, एकदमै लोवर प्लान्ट्स र जसको बडी स्ट्रक्चर रुट, स्टेम र लिफमा डिभाइड गरिएको हुँदैन, त्यो थ्यालोइड प्लान्ट्सहरू सबै चाहिँ एल्गीमा राखेको हुन्छ। एल्गीको अर्को फिचर्सहरू, क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि यिनीहरू युनिसेलुलर पनि हुन्छन् र मल्टिसेलुलर पनि हुन्छन्। यिनीहरू अटोट्रप्स हुन्छन् भन्नाले क्लोरोफिल हुन्छ र फोटोसिन्थेसिसको मेथडबाट यिनीहरूले फुड प्रिपेयर गर्न सक्छन्। सेल वाल हुन्छ। सेल वाल केले बनाएको हुन्छ त? सेलुलसले बनाएको हुन्छ। त्यसै गरी यिनीहरू सेक्सुअल र असेक्सुअल रिप्रोडक्सन दुवै देखाउन सक्छन्। एल्गी प्लान्ट्सहरू भनेका मोस्टली वाटरमा र एकदम वेट र मोइस्ट एरियाजमा पाइन्छ। वाटर, त्यसै गरी wet and moist areas. Division टूमा ब्रायोफाइटा रहेको छ। ब्रायोफाइटाको इक्जाम्पलमा मस, त्यसै गरी लिभरवर्स र रिसिया एसेट्रा, यिनीहरू ब्रायोफाइट्सहरू हुन्। ब्रायोफाइट्स भनेका चाहिँ त्यस्तो खालको सिम्पलेस्ट प्लान्ट हो जुन चाहिँ मोस्टली टेरेस्ट्रियल ल्यान्डमा नै पाइन्छ भने ब्रायोफाइट्सलाई चाहिँ हामीले एम्फिबियन्स अफ प्लान्ट किङडम भनेर पनि भन्छौँ, किनभने यिनीहरूलाई पानी चाहिन्छ फर्टिलाइजेसनको लागि र ल्यान्डमा पनि पाइने भएको कारणले, दुवै ठाउँमा पाइने भएको कारणले गर्दाखेरि यिनीहरूलाई amphibians of plant kingdom भन्छौँ। यिनीहरूको लाइफ साइकल कम्प्लिट गर्नको लागि प्लान्ट चाहिएको हुन्छ। ब्रायोफाइट्सहरू मोस्टली यिनीहरू मल्टिसेलुलर प्लान्ट्सहरू हुन्। मल्टिसेलुलर प्लान्ट्स, यिनीहरूको मोड अफ न्युट्रिसन भनेको अटोट्रपिक हुन्छ, अटोट्रप्सहरू हुन्। यिनीहरूको बडी स्ट्रक्चर भनेको चाहिँ थ्यालस हुन्छ। सो थ्यालस बडी स्ट्रक्चर जस्तै डर्सोभेन्ट्रली माथि र तल पुरै डर्सोभेन्ट्रली फ्ल्याटेन्ड भन्छ। त्यो थ्यालस बडी स्ट्रक्चर चाहिँ लिभरवर्ट्समा हुन्छ। यो फिगर थ्यालस बडी स्ट्रक्चरको देखाइएको छ। यो भनेको चाहिँ यसमा रुट, स्टेम र लिफमा यो डिभाइड गरिएको देखिँदैन। यस्तोलाई चाहिँ हामीले थ्यालस भनेर भन्छौँ। भएदेखि कुनै कुनै प्लान्ट्सहरू जस्तै मस भयो, मसमा भनेको चाहिँ स्टेम, सिम्पल लिफ र राइजोइड पनि हुन्छ। इक्जाम्पल चाहिँ यो मस। ब्रायोफाइट्सहरू भनेको मोस्टली मोइस्ट एन्ड सेडी प्लेसतिर पाइन्छ र ब्रायोफाइट्सहरू भनेका यिनीहरू चाहिँ डाइसियस प्लान्ट्स भन्नाले चाहिँ मेल र female reproductive organ different different plant बडीमा हुन्छ भएदेखि त्यस्तोलाई चाहिँ डाइसियस भन्छौँ। ग्यामेटोफाइट भन्नाले चाहिँ ग्यामेट प्रड्युस गर्ने सक्ने भन्नाले मेल र फिमेल ग्यामेट्सहरू चाहिँ प्रड्युस गर्न सक्ने र रिप्रोडक्सन चाहिँ सेक्सुअली हुन्छ भएदेखि त्यस्तोलाई चाहिँ, त्यस्तो स्टेजलाई चाहिँ हामीले ग्यामेटोफाइट, त्यस्तो प्लान्टलाई ग्यामेटोफाइट भनेर चाहिँ। मेल प्लान्ट जुन हुन्छ, मेल र फिमेल छुट्टै हुन्छ भनेका छौँ हामीले। सो त्यस्तोलाई डाइसियस भन्छौँ। मेल प्लान्ट ब्रायोफाइट्सहरूमा मेल ग्यामेट्सहरू चाहिँ हुन्छ र मेल ग्यामेट्सहरू चाहिँ एन्थेरिडियम भनेको मेल रिप्रोडक्टिभ अर्ग्यानमा पाइन्छ भएदेखि फिमेल प्लान्टमा फिमेल ग्यामेट्सहरू आर्किगोनियममा चाहिँ पाइन्छ। जब मेल र फिमेल जुन ग्यामेट्सहरू दुईटा चाहिँ फ्युज हुन्छ, यो दुईटा फ्युज भइसके पछाडि चाहिँ यहाँ के बन्ने भयो त? जाइगट बन्ने भयो। जाइगट भनेको चाहिँ double number of the chromosome हुन्छ र यो प्रोसेसलाई चाहिँ हामीले फर्टिलाइजेसन भनेर चाहिँ भन्छौँ। जाइगटलाई चाहिँ हामीले उस्पोर पनि भन्छौँ, उस्पोर पनि भन्छौँ। र जब यो जाइगट यो चाहिँ माइटोसिस सेल डिभिजन हुन्छ यसमा र यसमा चाहिँ स्पोरोफाइट भने स्पोर्सहरू चाहिँ प्रड्युस गर्ने मा चाहिँ जाइगट डेभलप भएर स्पोरोफाइट चाहिँ हुन्छ र स्पोरोफाइटमा चाहिँ स्पोर्सहरू चाहिँ हुन्छ र स्पोर्सहरू जुन छ स्पोरमा पनि स्पोर मदर सेल हुन्छ। स्पोर मदर सेलले चाहिँ पछि गएर ह्याप्लोइड स्पोर्स चाहिँ प्रड्युस गर्छ बाई मियोसिस सेल डिभिजन र यो स्पोर प्रड्युसिङ स्टेजलाई चाहिँ हामीले स्पोरोफाइट भनेर भन्छौँ र स्पोर्सहरू फेरि पछि जर्मिनेसनबाट चाहिँ फेरि पछि के बन्ने भयो त? ग्यामेटोफाइट चाहिँ बन्छ। अल्टरनेसन अफ जेनेरेसन हुन्छ ब्रायोफाइट्समा र अल्टरनेसन अफ जेनेरेसन भन्नाले त्यस्तो फेनोमेनन जसमा चाहिँ ग्यामेटोफाइटिक र स्पोरोफाइटिक जेनेरेसन चाहिँ एकपछि अर्को रिपिट हुन्छ, कम वान आफ्टर अनदर, जसले गर्दाखेरि चाहिँ लाइफ साइकललाई चाहिँ कम्प्लिट गराउँछ। र जहिले पनि ग्यामेटोफाइटिक जुन जेनेरेसन छ त्यो चाहिँ डोमिनेन्ट र इन्डिपेन्डेन्ट हुन्छ। ब्रायोफाइट्समा भास्कुलर टिस्युजहरू जाइलम र फ्लोएम हुँदैन। डिभिजन 3 ट्र्याकियोफाइटा अझ पनि सबडिभाइड गरिएको हुन्छ। सब डिभिजन टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स। र यो जुन एन्जियोस्पर्म्स छ, एन्जियोस्पर्म पनि फेरि डिभाइड गरिएको हुन्छ मोनोकोटिलेडन र अर्को डाइकोटिलेडन। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, write the main features of kingdom Plantae. दोस्रो प्रश्न रहेको छ, Riccia is an amphibian plant, why? र तेस्रो प्रश्न रहेको छ, what are the main characteristics of algae? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।